41 सदस्यीय समितिले तयार पार्यो काङ्ग्रेसको घोषणापत्र। सभापति देउबाले भ्याए आजै सार्वजनिक गरिने। नेकपा एमालेका कार्यकर्ता जसपामा भित्रिएपछि नेकपा एमाले पर्सामा निकै ठुलो असन्तुष्टि। रामचन्द्र पौडेलले लगाए गम्भीर आरोप, राष्ट्रपति र केपी शर्मा ओली मिलेर संविधानमाथि आक्रमण गरे। राजेन्द्र लिङ्गदेलको दावी, यो निर्वाचनमा राप्रपा अग्रणी पार्टी हुने कुरा कसैले रोक्न सक्दैन। काङ्ग्रेसका 266 नेता चुनावी मैदानमा, महिला मात्रै 8, दलित भन्ने शून्य। प्रधानमन्त्री शेरबहादुर देउबा सहितका गठबन्धनका शीर्ष नेताहरू धनगढीमा। प्रतिगमन ओलीहरू जस्तालाई परराष्ट्र गर्नुपर्ने नेकपा यसका नेता माधव कुमार नेपालको भनाई। सत्तारूढ दल गठबन्धनले चुनाव नजिते देश दुर्घटनामा पर्ने माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको भनाई। मङ्सिर 4 गते अग्रगमन र प्रतिगमन बीचको महासङ्ग्राम हुँदैछ। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड देउवाको आश्वासन, गठबन्धनलाई धेरै भोट दिनुहोस्, राजनीतिक नियुक्तिमा सुदूरपश्चिमलाई धेरै भाग पाउँछ। दार्चुलामा ट्र्याक्टर दुर्घटना हुँदा 2 जनाको मृत्यु, 2 जना घाइते। सत्तारूढ दल गठबन्धनले जिते टिकट नपाएकाहरूलाई अवसरै अवसर भएको माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको भनाई। भारतको राजस्थानमा उच्च जातिको ज्यादतीबाट आक्रोशित 250 दलितले हिन्दू धर्म छाडेर अङ्गाले बौद्ध धर्म। मोरङ 5 को रोचक दृश्य, जसपालाई नेकपा एमालेका बागीको डर, माओवादीलाई विरासतको चिन्ता। पार्टीले न्याय हुने गरी चुनावमा टिकट दिएको पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। 2 वर्षपछि पर्घ्यामा सिस्नो पानीको देउसी, बालेनदेखि डाक्टर बाबुराम भट्टराई र ओलीसम्म सहभागी। भीम रावल र घनश्याम भूषाललाई केपी शर्मा ओलीले गरे सम्बोधन, नेकपा एमालेमा न्याय हुन्छ। तालमेलको चुनावले आफ्नै पार्टीको चिन्हमा भोट हाल्न नपाइने। आन्दोलनबाट जन्मिएको गठबन्धनले संविधान र लोकतन्त्रको रक्षा गर्ने पुष्पकमल दाहाल प्रचण्डको भनाई। सत्तारूढ दल गठबन्धनका शीर्ष नेताहरू भन्छन्, हामीले हारे देशकै बिजोग हुन्छ, सत्तारूढको अस्तित्व सकिन्छ। गठबन्धनले जिते नागरिकताको समस्या समेत समाधान हुने प्रधानमन्त्री शेरबहादुर देउवाको भनाई। र पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले गरे निकै ठुलो घोषणा, बालेन शाह विरुद्ध चालियो यस्तो कदम। यता नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको निकै खतरनाक चाल, उता सन्दीप लामिछानेबारे आयो निकै ठुलो खबर। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभावहरू नमस्कार, नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाझैँ आज पनि तपाईँहरूमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। दर्शक महानुभावहरू, हामीलाई तपाईँहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ, नेपाल भए जिल्ला र ठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला। र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको विशेष खबरतर्फ लागौँ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आगामी 4 मङ्सिरको चुनावमा सत्तारूढ दल गठबन्धनले नजिते देश दुर्घटनामा पर्ने दावी गरेपछि माओवादी केन्द्रका अध्यक्ष प्रचण्डमाथि चारैतिरबाट हमला हुन थालेको छ। आइतबार धनगढीमा आयोजित सत्तारूढ दल गठबन्धनको कार्यकर्ता भेला र प्रशिक्षण कार्यक्रमलाई सम्बोधनका क्रममा प्रचण्डले उक्त कुरा बताएका छन्। उनले भने, नेतृत्व तहमा केन्द्रीय नेताहरू एक छौँ, हामी प्रदेशका गठबन्धनका साथीहरूसँग साथमै छौँ भन्न आएका हौँ। गठबन्धनको जित पक्का गर्नुपर्छ भन्ने अपिल हाम्रो उद्देश्य हो। एउटा विशिष्ट परिस्थितिमा यो गठबन्धन बनेको हो। संविधान, गणतन्त्र र व्यवस्थामै धराप परेको थियो, उनले बताएका छन्। आफूहरूको उद्देश्य देशमा विकास र समृद्धिको अभियान चलाउनु रहेको उनले बताउँदै प्रचण्डले भने, अहिले देशमा अर्को पनि गठबन्धन आएको छ, त्यसको अलग उद्देश्य छ, सांस्कृतिक छ, संस्कृति छ। अर्को गठबन्धनले संविधान बदलेर गणतन्त्र उल्ट्याउन खोजिरहेको छ। त्यो गठबन्धन दलका अनुहार हेर्नु भएकै होला भनेर अभिव्यक्ति दिएका छन्। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले भने, संविधान च्यात्नेहरूको गठबन्धन अर्कातिर भएकोले समेत सचेत रहन उनले आग्रह गरेका छन्। उनले सत्तारूढ दल गठबन्धनले 4 मङ्सिरको चुनावमा नजिते देश दुर्घटनामा जाने बताएपछि सामाजिक सञ्जालमा उनलाई चारैतिरबाट हमला हुन सुरु भएको छ।
हामी कमजोर हुनु भनेको देश दुर्घटनामा जाने खतरा बढ्नु हो, त्यसैले हामीलाई जिताउनुहोस्। हामीले राजनीतिक परिवर्तन ल्याएर त्यसलाई दिगो बनाउन सकेनौँ, सुशासन ल्याउन नसक्दा देश अस्थिरतामा आएको छ। अब हामीले मङ्सिरमा चुनाव जितेपछि देशमा आर्थिक क्रान्ति ल्याउने नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले बताएका हुन्। दर्शकबिन, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। काठमाडौँको क्षेत्र नम्बर 9 का स्वतन्त्र उम्मेद्वार डाक्टर ज्ञान बस्नेतले नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई लाइभ डिबेटमा आउन चुनौती दिएका छन्। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले प्रधानमन्त्री समेत रहेका नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवालाई चुनावी एजेन्डाको विषयमा लाइभ डिबेटमा आउन भनेपछि डाक्टर बस्नेतले यस्तो प्रतिक्रिया दिएका हुन्। डिबेट र बहस गर्ने त्यत्रो रहर नै भए पूर्व प्रधानमन्त्री ओलीले अब देउबासँग होइन, हामी स्वतन्त्र उम्मेद्वारहरूसँग लाइभ डिबेट गर्नुपर्छ। डाक्टर बस्नेतले भने देउबाले पनि त्यही गरून्। काठमाडौँ क्षेत्र नम्बर 9 को स्वतन्त्र उम्मेद्वारको हिसाबले म तयार छु। डाक्टर बस्नेतले ओलीलाई समय मिलाउन समेत आग्रह गरेका छन्। समय मिलाउनुहोस् डाक्टर ज्ञान बस्नेत, बहसको लागि तयार छु। बहस गर्न केपी शर्मा ओलीलाई चुनौती समेत दिन्छु। डाक्टर स्वतन्त्र उठेका डाक्टर ज्ञान बस्नेतले यस्तो अभिव्यक्ति दिएका छन्। दर्शकबिन, यसैबीच आउन अर्को समाचारतर्फ लागौँ। नेपाली काङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले राष्ट्रपति विद्यादेवी भण्डारी र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली मिलेर संविधानमाथि भीषण प्रहार गरेको गम्भीर आरोप लगाएका छन्। सत्तारूढ दल गठबन्धनको सुदूरपश्चिम स्तरीय कार्यकर्ता भेलालाई सम्बोधन गर्दै उनले यस्तो गरेका हुन्, यस्तो बताएका छन्। राष्ट्रपति र केपी शर्मा ओलीबाट संविधानमाथि आक्रमण भएको छ, त्यसैले यसको रक्षाका लागि गठबन्धन उम्मेद्वारलाई जिताउनुहोला पौडेलले भने। साथै उनले काङ्ग्रेस, माओवादी, समाजवादी नभनी गठबन्धनका उम्मेद्वार जिताउन आग्रह गरेका छन्। नेता पौडेलले राजनीतिक क्रान्तिकारीसँगै नयाँ आर्थिक क्रान्ति गर्नु सबै नेपालीको कर्तव्य भएको समेत बताएका छन्। यसैबीच रामचन्द्र पौडेलले राष्ट्रपति विद्यादेवी भण्डारी र केपी शर्मा ओली मिलेर संविधानमाथि आक्रमण गरेको भन्दै गम्भीर प्रश्न समेत उठाएका छन्। दर्शकबिन, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। आगामी 4 मङ्सिरमा हुने प्रतिनिधि सभा सदस्य तथा प्रदेशसभा सदस्य निर्वाचनका लागि मतपत्रको पृष्ठभूमि रङ सेतो रहेको निर्वाचन आयोगले जानकारी दिएको छ। समानुपातिक निर्वाचन प्रणालीतर्फ सेतो पृष्ठभूमिको कागजमा निर्वाचन चिन्ह र अन्य विवरणका लागि कालो रङ परेको भएको छ। अहिले हुने निर्वाचित हुने प्रणालीतर्फ सेतो पृष्ठभूमिको कागजमा निर्वाचन चिन्ह र अन्य विवरणको रङ रातो मसीको रहेको आयोगको भनाइरहेको छ। निर्वाचन आयोगले शुक्रबारसम्म 60 जिल्लामा समानुपातिक निर्वाचन प्रणालीको मतपत्र ढुवानी सम्पन्न गरेको छ। तिहार अघि थप 6वटा जिल्लाको मतपत्र ढुवानी गरिनेछ। बाँकी रहेका मनाङ, मुस्ताङ, आसाम, बाजुरा, कालीकोट, मुगु, हुम्ला, जुम्ला र डोल्पा जिल्लाको मतपत्र भने तिहारपछि मात्रै ढुवानी हुने बताइएको छ। पछिल्लो विवरण अनुसार हालसम्म पहिलो हुने निर्वाचित हुने प्रणालीतर्फ कुल 1,51,24,000 मतपत्र छपाई सम्पन्न भएको खबर प्राप्त भएको छ। दर्शकबिन, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले आगामी निर्वाचनमा राप्रपाको प्रतिस्पर्धा नेकपा एमालेसँग हुने बताएका छन्। आइतबार काठमाडौँमा आयोजित काठमाडौँ शुभकामना आदान प्रदान कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो बताएका छन्। उनले नेपाली काङ्ग्रेस र नेकपा माओवादी पार्टीहरू लगायत 100 भन्दा तलको सिटमा खुम्चिएको उल्लेख गर्दै नेकपा एमाले नै राप्रपाको मुख्य प्रतिस्पर्धी भएको जिकिर गरेका छन्। अध्यक्ष राजेन्द्र लिङ्गदेनले आगामी निर्वाचनमा पनि पटक पटकको नेतृत्वमा असफल भइसकेका पार्टीहरूलाई भोट हाल्ने हो भने नागरिकहरूले नै दुःख पाउने बताएका छन्। उनले भने जो नेतृत्व पटक पटकको नेतृत्वमा असफल भइसक्यो त्यही नेतृत्व र त्यही पार्टीलाई हामीले मेरो पार्टी पुरानो पार्टी भनेर भोट हालिराख्ने हो भने दुःख हामीले नै पाउँछौँ उनले बताएका छन्। त्यसकारण यसपटक यो गल्ती गर्ने छुट कसैलाई छैन। अहिले काङ्ग्रेस माओवादी पार्टीमा रहेका मतदाताहरू राप्रपाको सक्रियता खोजिरहेका छन्। यसैबीच अहिले काङ्ग्रेस कम्युनिस्टको झन्डा घरधुरीमा राखेर भए पनि राप्रपालाई भोट दिने मान्छे तयार भएको बताएका छन्। यो निर्वाचनमा राप्रपा अग्रणी पार्टी हुने कुरालाई कसैले रोक्न नसक्ने समेत उनले ठोकुवा गरेका छन्। यसपटक राप्रपाको चुनावी प्रतिस्पर्धी नेकपा एमालेसँग भएको छ। अरू पार्टीको त हिसाब किताब नै छैन, उम्मेद्वार नै 100 कटाउन सकेका छैनन्। काङ्ग्रेस माओवादी पार्टी भन्ने पार्टी त 100 भन्दा तल छन्।
केही त 50 भन्दा तल छन् अनि सरकार बनाउँछु, सरकारको नेतृत्व गर्छु, आगामी दिनमा प्रधानमन्त्री हुन्छु भन्छन्, उनले अभिव्यक्ति दिएका छन्। नेकपा एमालेको हाराहारीमा उम्मेदवारी प्रस्तुत गर्न सक्ने राप्रपा मात्रै हो। हिजो हामी 4 सिटमा उम्मेदवारी उठाएका हिँडेका थियौँ, आज 140 सिटमा अप्रत्याशित रूपमा परिणाम आउने उनले बताएका छन्। दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। नेपाली काङ्ग्रेसले आगामी निर्वाचनका लागि पार्टीका तर्फबाट जारी गर्ने घोषणापत्र तयार पारेको छ। महामन्त्री विश्वप्रकाश शर्माको संयोजकमा रहेको 41 सदस्यीय समितिले लामो समय लगाएर यो घोषणापत्र तयार पारेको छ। घोषणापत्रलाई सकेसम्म आजै सार्वजनिक गर्ने बताइएको छ। काङ्ग्रेसले घोषणापत्र लेख्न सम्पन्न कार्य शुक्रबार नै सकेको भए पनि सभापति शेरबहादुर देउवाको व्यस्तताका कारण रोकिएको छ। मङ्सिर 4 गते हुने प्रदेश र प्रतिनिधि सभा निर्वाचनका लागि पार्टीले 41 सदस्यीय घोषणापत्र लेख्न समिति गठन गरेको थियो। महामन्त्री विश्वप्रकाश शर्मा नेतृत्वको घोषणापत्र समितिले लेखनको सम्पूर्ण काम सकेर सार्वजनिक गर्ने तयारी गरेको छ। यसैबीच सभापति देउवा आज पनि गठबन्धनको सुदूरपश्चिम र कर्णाली प्रदेशमा हुने संयुक्त अगुवा कार्यकर्तालाई सम्बोधन गर्न निस्किएका छन्। काङ्ग्रेस केन्द्रीय सदस्य तथा घोषणापत्र लेखन समिति सदस्य डाक्टर गोविन्द पोखरेलले सम्भव भए आज साँझसम्म घोषणापत्र सार्वजनिक हुने बताएका छन्। उनले प्रधानमन्त्री समेत रहेका पार्टी सभापति शेरबहादुर देउवाको समय कुरेर बसेको बताएका छन्। दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। दार्चुलाको शैल्य शिखर नगरपालिका 6 उल्खानीमा ट्र्याक्टर दुर्घटना हुँदा चालकसहित 2 जनाको मृत्यु भएको छ, 2 घाइते भएका छन्। सदरमुकाम खलङ्गबाट गोकुलेश्वरतर्फ गइरहेको ट्र्याक्टर हिजो दुर्घटना भएको हो। ट्र्याक्टर सडकबाट करिब 150 मिटर तल खसेको थियो। ट्र्याक्टरमा 4 जना सवार रहेको जिल्ला प्रहरी कार्यालय प्रहरी निरीक्षक राजेश शाहीले जानकारी दिएका छन्। दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। दाङको क्षेत्र नम्बर 1 का सत्तारूढ दल गठबन्धनका साझा उम्मेद्वार एवं सहरी विकास मन्त्री मेटमणि चौधरीले आगामी निर्वाचनले नेकपा एमालेको विदाई गर्ने बताएका छन्। लमही नगरपालिकाका विभिन्न ओडामा वाम लोकतान्त्रिक गठबन्धन दलको संयुक्त कार्यालय उद्घाटनपछि आयोजना कोण सभालाई सम्बोधन गर्दै मन्त्री मेटमणि चौधरीले जनताको अभिमतको अपमान गर्दै केपी शर्मा ओलीले जनताले निकै ठूलो बलिदान गरेर निर्माण गरेको सङ्घीय गणतन्त्र नेपालको संविधानलाई समाप्त पार्न खोजेकाले आगामी चुनावमा नेकपा एमाले धुलो पुठ्याउने उनको भनाइरहेको छ। यसैबीच उनले भने, जब जब मुलुकमा व्यवस्थासँग जोडिएको विषय आउँछ तब तब वाम लोकतान्त्रिक गठबन्धन निर्माण भएको इतिहास छ। एमाले अध्यक्ष केपी शर्मा ओलीले अहिलेको व्यवस्था विरुद्ध निरन्तर प्रहार गरेकाले अहिले पनि हाम्रो गठबन्धन बनेको छ। 62-63मा हामी एक हुँदा राजतन्त्र समाप्त भए जस्तै 2079 को चुनावले केपी शर्मा ओलीको पार्टीलाई विदाई गर्ने मन्त्री मेटमणि चौधरीले बताएका छन्। गठबन्धन दललाई जिताउनु भनेको शान्ति, संविधान, कानुनी राज्य, समावेशी प्रणाली जोगाउने विषय भएको भन्दै उनले यस्तो ठोकुवा गरेका छन्। दर्शकबिन, अन्ततः सर्वोच्च अदालतले सत्तारूढ दल गठबन्धनलाई चुनावकै मुखमा निकै ठूलो झड्का दिएको छ। यसैबीच रूपन्देहीको क्षेत्र नम्बर 2 मा राजु गुरुङको उम्मेदवारी खारेजी भएसँगै सत्तारूढ दल गठबन्धन उम्मेद्वारविहीन बनेको छ। निर्वाचन आयोगको निर्णयलाई सर्वोच्च अदालतले सदर गरेसँगै गुरुङको उम्मेद्वार बन्ने बाटो बन्द भएको छ। नेकपा एकीकृत समाजवादीका नेता समेत रहेका राजु गुरुङको उम्मेदवारी खारेजीले नेकपा एमाले उम्मेद्वार विष्णु पौडेललाई सहज हुने देखिएको छ। रूपन्देहीको क्षेत्र नम्बर 2 पूर्व अर्थमन्त्री समेत रहेका पौडेलले लगातार जित्दै आएको क्षेत्र हो। रूपन्देहीको क्षेत्र नम्बर 2 चर्चाको क्षेत्र पनि बनिरहेको छ। पौडेलले बुटवलबाट 2064, 2070 र 2074 सालमा लगातार जित निकालेका थिए। रूपन्देहीको क्षेत्र नम्बर 2बाट प्रतिनिधि सभा सदस्यका लागि हाम्रो नेपाली पार्टीबाट उम्मेद्वार कमल भूषाल निक्लेसको उम्मेदवारी खारेजीको कारण माग गरेको छ। उम्मेदवारी खारेजीपछि कायम राख्न अन्तरिम आदेश माग्दै सर्वोच्च अदालत गएका छन्। दर्शकबिन, अब गठबन्धनले यहाँ कुन उम्मेद्वारलाई समर्थन गर्ने हो भन्ने चासोको साथ हेरिएको छ। रूपन्देहीको क्षेत्र नम्बर 2 मा 15 जना उम्मेद्वार रहेका छन्। राष्ट्रिय जनमुक्तिका कार्यकारी अध्यक्ष केशव बहादुर थापा सूर्यवंशीले रूपन्देही 2बाट उम्मेदवारी दिएका छन् भने नेपाल मजदुर किसान पार्टीका केन्द्रीय सदस्य तथा लुम्बिनी प्रदेश संयोजक हरिसुन्दर बासी पनि उम्मेदवारी रहेका छन्। पौडेलले यहीबाट जितेर रूपन्देहीमा धेरै विकास आयोजनाहरू अगाडि बढाएका छन्। ठूलो विकासका पूर्वाधार पूरा गर्न उनी निरन्तर लागिरहेको समेत कतिपयले बताउने गरेका छन्।
दर्शकबिन, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। सरकारी वकिल कार्यालयमा सन्दीप लामिछानेको रुवावासी भएको छ। बलात्कार आरोपमा पक्राउ परेका क्रिकेटर सन्दीप लामिछानेलाई अझै केही दिन हिरासतमा राख्न प्रहरीले तयारी गरेको छ। आइतबारसम्म हिरासतमा राखेर अनुसन्धान गर्न अदालतले म्याद दिएको छ, तर अझै अनुसन्धान नसकिएको भन्दै थप म्याद लिने तयारी प्रहरीले गरेको बुझिएको छ। यसअघि नै उनको बयान भने सरकारी वकिल कार्यालयले गराइसकेको छ। सन्दीपको बयान 3 दिन गराइएको थियो। उक्त बयान प्रमाणित भइसकेको जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँ स्रोतले जानकारी दिएको छ। उहाँको बयान 3 दिन बोलाएर गरिसकिएको छ। उक्त बयान प्रमाणित पनि भइसकेको छ। उहाँले नै पढ्न दिएर ठिक छ भनेर उहाँले रुजु गरेपछि बयान प्रमाणित गरिएको हो। अब प्रहरीले अन्य प्रमाण सङ्कलनको काम सकेर हामीकोमा ल्याएपछि अध्ययन गरेर अदालतमा दर्ता गर्छौँ, सरकारी वकिल कार्यालयका अधिकारीले बताएका छन्। बयानका क्रममा उनले किशोरीले नै बोलाएर गएको बताएका छन्। क्रिकेटर साथी मार्फत चिनजान भएको र किशोरीले 18 वर्ष माथिको भएको बताएको पनि बयानमा दिएका छन्। किशोरीले आफ्नो घरायसी समस्या बताउँदा भावुक भए, त्यही भएर उनको आग्रहलाई नकार्न नसकेर नगरकोट गएको हो, सन्दीपले बयानमा भनेका छन्। राति होटलमा एउटै कोठामा सुते पनि आफू रातभर नसुतेको कुर्सीमै बसेको र किशोरी मात्रै बेडमा सुतेको बताउँदै बलात्कारको आरोपको खण्डन सन्दीप लामिछानेले गरेका छन्। आफूलाई फसाउने नियतले यस्तो आरोप लगाएको सन्दीप लामिछानेको बयान छ। बयान दिन जिल्ला सरकारी वकिल कार्यालय पुर्याउँदा उनी धरीधरी रोएका थिए। उनले निकै हतोत्साहित भएको कुरा बताएपछि सरकारी वकिलले उनलाई योगा र ध्यान गर्न सुझाव दिएका छन्। उमेर भर्खरकै भएकाले दोषी ठहर भए पनि जिन्दगी धेरै भएकाले हतोत्साहित नहुन भन्दै सम्झाएका हुन्। अहिले सन्दीप लामिछानेलाई प्रहरी वेद गौशालामा राखेर अनुसन्धान गरिएको छ। दर्शकबिन, यसैबीच आउन अर्को समाचारतर्फ लागौँ। सत्ता साझेदार पाँच दलीय गठबन्धनका शीर्ष नेताले आसन्न चुनावमा कुनै पनि शङ्का उपशङ्का नराखी आफ्ना उम्मेद्वारहरूलाई जिताउनु पर्नेमा जोड दिएका छन्। एउटै दलको बहुमत नआउने हुँदा गठबन्धन गर्नु परेको दावी गर्दै उनीहरूले कार्यकर्तालाई गठबन्धनका उम्मेद्वार जिताउने गरी चुनावी प्रचार प्रसारमा लाग्न कार्यकर्तालाई समेत निर्देशन दिएका छन्। मङ्सिर 4मा हुने प्रतिनिधि सभा तथा प्रदेशसभा चुनावको सन्दर्भमा पाँच दलीय गठबन्धनले पोखरामा शुक्रबार प्रदेश स्तरीय कार्यकर्ता भेला गरेको थियो। पोखरा सभागृहमा भएको भेलालाई सम्बोधन गर्दै काङ्ग्रेस सभापति तथा प्रधानमन्त्री शेरबहादुर देउवाले गठबन्धन आजको आवश्यकता भएको जिकिर गरेका छन्। उनले भने कुनै पार्टीको बहुमत आउन सक्दैन, त्यसैले पार्टीहरू मिल्नुको विकल्प मिल्नु परेको हो। गठबन्धनका साथीहरूले शङ्का पैदा गर्ने, मत भिन्नता ल्याउने कुनै पनि काम नगरौँ भनेर अभिव्यक्ति दिएका छन्। उनले गठबन्धनमा सबैको जित भएको र यसलाई कायम राख्दा सबैको पालो आउने पनि बताएका छन्। हाम्रा बीचमा सबै पार्टीका साथीहरूले कसैले टिकट पाउनु भएन होला, कतिपयले पाउनु भयो होला, सबै पार्टीमा त्यस्तै छ। उनले भने सबैको पालो आउँछ, गठबन्धनको सरकार बन्यो भने सयौं ठाउँ हुन्छन् भनेर उनले अभिव्यक्ति दिएका छन्। दर्शकबिन, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओली शक्ति आर्जन गरे अर्थात् देशमा प्रधानमन्त्री भए देशै छोडेर भाग्न सक्ने स्थिति आउने उनले बताएका छन्। सत्तारूढ दल गठबन्धनले शुक्रबार बुटवलमा गरेको कार्यक्रममा उनले केपी शर्मा ओली नसुध्रिने ठोकुवा समेत गरेका छन्। उनले भने केपी शर्मा ओलीले अलिकति शक्ति आर्जन गरे भने बहुमतको त कुरै छाड्नुहोस्, त्यसपछि देशै छोडेर भाग्नुपर्ने अवस्था आउँछ भन्दै माधव कुमार नेपालले निकै डरलाग्दो अभिव्यक्ति दिएका छन्। नेकपा एमाले माओवादी एकतापछि बनेको नेकपा कालको स्मरण गर्दै नेता माधव कुमार नेपालले केपी शर्मा ओलीले आफ्नो र प्रचण्डको सुझाव नमानेको बताउँदै सुझाव सल्लाह पचेन, न मैले भनेको पच्यो न त प्रचण्डले भनेको पच्यो, घोच्यो मात्रै पचेन।